अब टीकापुर स्थित जति पनि सार्वजनिक मिडियाहरू छन्, मिडिया जनताको आवाज बोल्नुपर्छ। सामाजिक सञ्जालले जानिसकेका उठाइसकेका कुराहरूभन्दा पनि समाजमा दबिएका जो समुन्नत समाजको लागि समावेशी आवाज भनेर जुन टीकापुर एफएमले पनि जुन एक किसिमको नारा चाहिँ उठान गरेको छ, त्यो नारा अनुरूप समाजमा विशेष गरेर पछि परेका पारिएका मुद्दाहरू र अब स्टेसन वा चाहिँ बनी बनाऊ समाचारहरूभन्दा पनि अलिकति सोध खोज जो आवाजविहीनहरूका चाहिँ आवाजहरू हुन् ती आवाजहरूलाई उजागर गर्ने किसिमको र अलिकति खोज पत्रकारिता पनि गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। खोज पत्रकारिताले विशेष गरेर चाहिँ बनी बनाऊ र रेडिमेड चाहिँ न्युजहरूभन्दा पनि हाम्रो विकास, प्रविधि, शिक्षा, स्वास्थ्यसँग सम्बन्धित जति पनि चाहिँ जो खबरदारी मिडियाले गर्न सक्छ, त्यो खबरदारीका कारणले गर्दाखेरि सम्बन्धित पक्ष जवाबदेही हुनु बाध्य हुन्छ। त्यो जवाबदेही हुने किसिमका चाहिँ सोधखोजका चाहिँ समाचारहरू चाहिँ खोज्नुपर्छ, कन्टेन्टहरू खोज्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
सानादेखि लिएर ठुला कामसम्मलाई पनि यो सामुदायिक एफएम लगायतका मिडियाकर्मीले राम्रा कामहरू गरेर अहिलेसम्म जनतालाई जागरुक र सचेत पनि बनाइरहेको अवस्था छ। र यसबाट कुनै किसिमको कि यस्तो अगन्य आयोजना जस्ता घटना जस्ता दबाएको कुरा पनि छैन र यस्ता किसिमका अनेक किसिमका कुनै किसिमको बिचल्ली कार्यलाई पनि दबाएको अवस्था छैन। एकदमै ऊर्जागत हिसाबले अगाडि बढाइरहेको अवस्था छ। यसप्रति सम्पूर्ण मिडियाकर्मीप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
महिलाहरूलाई अलि प्रोत्साहन दिने हाम्रो पत्रकारिताले पनि अलि मिडियाबाट प्रोत्साहन दिन हुन म अनुरोध पनि गर्दछु, किनकि मिडियाले नै हाम्रो सबभन्दा उत्तम राम्रो काम पनि नराम्रो काम पनि मिडियाबाट नै अलिकता प्रचार प्रसार हुन्छ। त्यसैले हाम्रा दिदीबहिनीहरू कतिपय पिछडिएका छन्, कतिपय बलात्कारी भएका छन्, त्यस्तो नहोस्। कोही पनि दिदीबहिनीहरू आफ्नोमा निर्भरता हुन्, कसैसँग बोल्न नडराउन्, सबमा आत्मनिर्भरता हुन् भन्ने मैले चाहन्छु।
वास्तवमा यो टीकापुर क्षेत्रमा पत्रकारिता जगतमा जुन आवाजविहीनको चाहिँ आवाज सबै मिडियाले चाहिँ ल्याउनु पर्ने चाहिँ जरुरी हुन्छ। कतिपय मिडियाहरू के देखिरहेको छ भने अलिकति पित पत्रकारिता जस्तो चाहिँ देखिएको छ। यो समाजका लागि त्यति राम्रो कुरा होइन भन्ने कुराहरू मेरो बुझाइ छ र यसलाई पत्रकारहरूले अलि सुधार्नुपर्ने चाहिँ जरुरी छ। र वास्तवमा भ्रष्टाचारीहरूले गर्दा चाहिँ के हो भने ठाउँ को चाहिँ विकास धेरै पछाडि परेको छ र समाजमा राम्रो कसले गरिरहेको छ र नराम्रो कसले गरिरहेको छ भन्ने कुराहरूमा पनि मिडियाले चाहिँ त्यो प्राथमिकता चाहिँ दिन चाहिँ जरुरी छ।
टीकापुरका पत्रकारहरूले यस टीकापुरमा विभिन्न किसिमका जुन कामहरू गरिराख्नु भएको छ, निकै सराहनीय छ। र आउँदा दिनमा हाम्रो टीकापुरमा विभिन्न किसिमका अहिले लागु औषध दुर्व्यसनी छ, त्यो हटाउनमा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था निकायहरूसँग मिलेर सहकार्यमा चाहिँ यो विकृतिलाई हटाउनका लागि महत्त्वपूर्ण योगदान दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
छोरी मान्छेले पनि उच्च शिक्षा हासिल गर्नुपर्छ। उच्च शिक्षा लगाउनु पर्यो भने मात्रै हामीहरू चाहिँ सक्षम हुन्छौँ र अरूसँग लड्न सक्ने, नेगेटिभ कुराहरूसँग सङ्घर्ष गर्न सक्ने क्षमता हुन्छ भनेर उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। पक्कै पनि यो कुराहरूले गर्दा हामी महिलाहरू पनि अगाडि बढ्नुपर्छ। राजनीतिले पनि महिलाहरूलाई पछाडि पारेको थियो, अहिले चाहिँ बल्ल बल्ल बामी सरिरहेको छ। यस्ता कुराहरू मिडियाबाट, युट्युबबाट पनि गलत गलत म्यासेजहरू गलत गलत युट्युबरहरूले हालिदिन्छन्। त्यो कुरा चाहिँ साँच्चै सोचेर त्यसबाट पनि महिलाहरू, बालबालिकाहरू कुलतमा लाग्ने, नेगेटिभ कुराहरूबाट लाग्ने, गलत कामहरू गर्ने, पढाइभन्दा अन्य कामहरूमा बढी लाग्ने भइरहेको छ। त्यस्ता कुराहरूलाई पनि प्रोत्साहन स्वरूप पोजिटिभ कुराहरू दिएर राम्रा कुराहरू मात्रै त्यसमा राखेर अगाडि बढ्यो भने पक्कै पनि बालबालिकाहरू, महिलाहरू सम्बन्धी पनि राम्रो हुनेछ।
विशेष गरी मिडियाहरूले चाहिँ यो ठाउँको लागि मलाई लाग्छ शिक्षा र स्वास्थ्य क्षेत्रमा एकदमै राम्रो भूमिका खेल्नुपर्ने हुन्छ।
र अब यो टीकापुरलाई चाहिँ कसरी अग्रस्थानमा लैजाने, यो राष्ट्रिय र जस्तै अन्तर्राष्ट्रिय क्षेत्रको मिडियाले चाहिँ एउटा टीकापुरको क्षेत्रमा उठान नगरिदिन सक्छ र राष्ट्रिय लेभलको पत्रकारहरू टीकापुरको ठाउँमा को लागि केही नबोलिदिन सक्छ, तर यो ठाउँको लागि चाहिँ विशेष गरी स्थानीय न्युजहरू चाहिँ देश विदेशमा रहे पनि तर यहाँको स्थानीय न्युजहरू चाहिँ सुन्न सबै आतुर हुन्छन्। त्यही भएर चाहिँ विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दा पनि यो ठाउँको स्थानीय ग्राउन्ड लेभलमा के भइरहेको छ यो चाहिँ अब सोसल मिडियामा पनि अब अगाडि भइरहेको कारणले गर्दा जस्तै यो फेसबुक लाइभहरू अनि यो युट्युब लाइभहरू चाहिँ मिडियाहरू चाहिँ तुरुन्त प्रवाह गर्यो भनेपछि एकदमै राम्रो होला जस्तो लाग्छ।
धेरै किसिमका भ्रामक कुराहरू मिडियामा देखिराखेका छन्। मान्छेलाई चाहिँ नकारात्मकतातिर चाहिँ डोर्याउने प्रवृत्तिहरू बढेको छ। यो कारणले गर्दा समाज सकारात्मक भन्दा नकारात्मक सोचतिर बढी गइराखेको छ। यो झुटा कुराहरू, भ्रामक प्रचारहरू चाहिँ बढी स्थान पाउने गरेका छन्। विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ यो राम्रा कुराहरूमा लाइक गर्ने, फलो गर्ने मान्छेहरू एकदमै कम मात्र देखिन्छ र सकारात्मक कुरालाई चाहिँ पछाडि पार्ने गरी यो चाहिँ कामहरू भइराखेको देखिन्छ। यसलाई चाहिँ कसरी सकारात्मक रूपमा लैजाने र त्यस्तो किसिमको गलत प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्ने गरी सबै मिडिया चाहिँ एक गोलबद्ध हुन जरुरी देख्छु मैले।
यो सामुदायिक रेडियो लगायत टीकापुर क्षेत्रका सञ्चार माध्यमहरूले राम्रा कुराहरूलाई उजागर गर्ने, नराम्रा कुराहरूलाई जो समाजमा घटेका घटनाहरूलाई अगाडि ल्याउने यस्ता काम गर्नुपर्छ। र हामी टीकापुरवासीको चाहना भनेको हिजो हामीले खण्ड अखण्ड को विषयमा पनि हामीले धेरै कुराहरू यहाँ गुमाएका छौँ र आगामी दिनमा सञ्चार माध्यम लगायत राजनीतिक कर्मीहरूले एउटा यसलाई टीकापुरलाई एउटा जिल्ला बनाउने वातावरणतिर पनि हामीले सोच्नुपर्ने अवस्था आएको छ। यसलाई चाहिँ उजागर गरी भोलि आगामी दिनमा यो सफलताको बाटोमा जाओस् भन्ने शुभकामना दिन्छु।
सञ्चार माध्यमले जुन कामहरू चाहिँ गरिरहेको छ यी अत्यन्त सराहनीय छन्। सामाजिक सञ्जालका जति नै कुरा आए पनि जो वास्तविक जुन आधिकारिक सूचना जहाँबाट हामी प्राप्त गर्छौँ त्यो भनेको यिनै सञ्चार माध्यमहरू नै हुन्, चाहे त्यो पत्र पत्रिका हुन् या चाहिँ रेडियोहरू हुन्। यिनीहरूले जुन कुराहरू चाहिँ हिजो आजसम्म दिइरहेका छन् अत्यन्त महत्त्वपूर्ण छन्। जस्तो समाजलाई जगाउने काम, समाजमा भएका विभिन्न प्रकारका विकृति विसङ्गतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हटाउन सकिन्छ भनेर विभिन्न कार्यक्रमको माध्यमबाट चाहिँ दिइरहेको छ। र आगामी दिनमा पनि यसले यसै गरी अझ कुनै कुनै यस्ता ठाउँहरू हुन्छन् जहाँ चाहिँ मानिसहरू अझै सुसुप्त अवस्थामा पनि हुन्छन्, तिनीहरूको मनोभावनालाई समेत बुझेर तिनीहरूलाई जगाउने काम चाहिँ अझै सञ्चार माध्यमले गर्नुपर्छ।
जहाँसम्म टीकापुरका मिडिया हाउसहरूको जुन भूमिकाको कुराहरू छ होइन, कन्टेन्टका कुराहरू छन्, धेरै कन्टेन्टहरू के छ भने पाइरेटेड कन्टेन्टहरू आइरहेको कुराहरू देखिन्छ। एउटा मिडियाले जुन कुराहरू उठान गरेको छ त्यही कुराहरू उठान गर्ने र त्यो एउटा श्रृङ्खला बनाउने परिपाटीहरू जस्तो देखिन्छ। अब मुख्य रूपमा के हो भने मिडियालाई हामीले उद्यमशीलतासँग जोडेर अगाडि बढाउन सकिएको अवस्था छैन अहिलेलाई हामीले देखेको। उद्यमशीलतासँग मिडियालाई जोड्न सकियो भने अहिलेको जुन आर्थिक रूपमा जुन आर्थिक साइकल, इकोनोमिक साइकल ब्रेक भइरहेको अथवा त्यहाँ एउटा रुकावट आइरहेको अवस्था छ, त्यो चाहिँ अलिकति गतिशील बन्न सक्थ्यो भन्ने जस्तो मलाई लाग्छ। सानातिना उद्यमशीलताका कुराहरू कसरी चाहिँ उद्यमशीलता मार्फत समाजलाई सशक्त बनाउन सकिन्छ भन्ने कुरातर्फ मिडिया नगएर मिडियाले बढी पोलिटिकल एजेन्डाहरू होइन, पोलिटिकल गसिपहरूका बारेमा मात्रै जोड दिएको देखिन्छ। त्यही भएर त्यो पोलिटिकल गसिप र ग्ल्यामरस गसिप होइन, मनोरञ्जन र राजनीतिक गसिप बाहेक होइन, यो उद्यमशीलता प्रवर्धन, इकोनोमीका कुराहरू होइन, आर्थिक रूपमा समृद्ध बनाउने कुराहरूसँग चाहिँ मिडिया जोडिनुपर्छ र त्यस्ता कन्टेन्टहरू चाहिँ मिडियामा चाहिँ फ्लो हुनुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय चाहिँ आम सञ्चार माध्यम विशेष गरी टीकापुरको सन्दर्भमा चाहिँ टीकापुरको सामुदायिक रेडियोहरू र यहाँका विभिन्न आम सञ्चार माध्यमहरूले चाहिँ व्यक्तिहरूका विभिन्न समस्याहरूलाई लक्षित गरी एउटा जनमुखी, एउटा समुदायमुखी चाहिँ टीकापुरका रेडियोहरू भइराखेको अवस्था छ र टीकापुरका सामुदायिक रेडियो लगायत टीकापुरका आम सञ्चार माध्यमहरूले चाहिँ एउटा जनमुखी चाहिँ हुनुपर्ने अवस्था देखिन्छ र उहाँहरूले चाहिँ एउटा व्यक्तिवादी नभएर चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँको मिडिया क्षेत्रमा चाहिँ बिचौलियाहरूको चाहिँ राज भएको अवस्था छ। त्यसैले गर्दा चाहिँ ती बिचौलियाहरूको, ती अराजक तत्त्वहरूको चाहिँ बारेमा चाहिँ प्रष्ट चाहिँ समाजमा चाहिँ ल्याएर उहाँहरूलाई चाहिँ एउटा दण्डित हुने किसिमका चाहिँ समाचारहरू आगामी दिनमा चाहिँ सामुदायिक रेडियोहरूले र टीकापुरका आम सञ्चार माध्यमहरूले चाहिँ ल्याउनु जरुरी छ।